म हिंसा गर्दिन, गरेको सहन्न, कसैले गरेमा यसको विरुद्धमा आवाज उठाउँछु। धन्यवाद।
हस्ताक्षर गरिदिनु।
अलि माथि ठिक छ,
अलि माथि भएछ कि? तपाईँको हाइटले जति हाइट बढी भएको माथि गर्दा
नभए त्यहाँ राख्नु मात्र माथि चढ्ने खालको।
त्योभन्दा मार्कर भए
अलि ठुलो
मैले त यहाँ पुग्दो रहेछ। त्यो मार्कर
ठुलो
हिंसा गर्दिन भनेर गरेको
हिंसा अभियान लिए।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको यो आजको सुरुवाती दिनको कार्यक्रममा आफ्ना दुई चार शब्द राखेर यस कार्यक्रम आजको कार्यक्रमलाई यही समापन गरिदिनको लागि मैले पाणिनी गाउँपालिकाको उपाध्यक्ष नर्मदा पौडेलज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका निर्मला बहिनीलाई। जुन हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यको लागि एकबद्धता भन्ने जुन मूल नाराका साथ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कार्यक्रममा सरिक हुनुभएको पाणिनी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, पाणिनी गाउँपालिकाका विभिन्न शाखामा रहनुभएका शाखाका कर्मचारी मित्रहरू, विभिन्न तह र तप्कामा रहनुभएका मिडियाकर्मी साथीहरू, मेरो प्यारो विकास भाइ, पाणिनी पर्यटन समाजका अध्यक्षज्यू, समयले सिकाउँदै गर्नुभएको हाम्रो मिठो स्वर लिएर आउनुभएको हाम्रो गन्धर्व दाजी र सम्पूर्णमा मेरो व्यक्तिगत तर्फदेखि र पाणिनी गाउँपालिकाको उपाध्यक्षको तर्फदेखि नमन गर्न चाहन्छु। र यसलाई वास्तवमा भन्नुपर्दा 1980मा साहसी अधिकार कर्मी अमेरिकाको मिराबलद्वारा जुन आफ्ना अधिकारहरू दिदीबहिनीको प्रेरणाबाट ल्याटिनमा अमेरिकामा अन्तर्राष्ट्रिय दिवसको रूपमा जुन मनाउँदै आएका छौँ र यसमा हामीहरूले जुन 16 दिने अभियानमा नोभेम्बर 19देखि डिसेम्बर 10मा दुईवटा महत्त्वपूर्ण दिवसहरू मनाउनु पर्ने हुन्छ। नोभेम्बर 1मा हामीहरूले एउटा जुन विश्व एड्स दिवस भनेर जुन मनाउनु पर्छ र डिसेम्बर 10मा चाहिँ हामीहरूले विश्व मानव अधिकार दिवसको रूपमा पनि हामीले त्यो 16 दिने अभियानभित्र हामीले मनाउनु पर्छ। यसमा हामीहरूले महिलाहरू आत्मसम्मान नहुनु, यौनिक हिंसामा पर्नु, मानसिक तनावमा पर्नु र थुप्रै असमानताका कुराहरूलाई चिर्नको लागि जुन 16 दिने अभियान चलेको छ, मलाई लाग्छ म पाणिनी गाउँपालिकाका सम्पूर्ण महिला दिदीबहिनीहरूको प्रतिनिधित्व गरेर जुन पाणिनी गाउँपालिकाको उपाध्यक्ष भएको छु, मलाई लाग्छ राज्यबाट नै यो सुरुवाती हुनुपर्छ कि 16 दिन मात्रै नभएर 365 दिन नै यसको अभियान सुरु गर्नुपर्छ भन्ने मैले महसुस गरेको छु। किनभने जुन शिक्षित परिवार छ त्यहाँ तमाम महिला दिदीबहिनीहरू हिंसामा पर्नु भएको छ। हिंसा भन्ने बित्तिकै जन्मने बित्तिकै महिला र पुरुष लिङ्गको आधारमा जुन छुट्याइएको छ, महिला भन्ने बित्तिकै अर्काको घरमा जानुपर्ने, असक्षम, कमजोर, निरै परै निर्भर भनेर जुन कित्ता छुट्याइएको छ भने पुरुष भनेको जेन्डर सक्षम विशिष्टको रूपमा लिएको छ। जसरी एउटा महिला अलि टाढा बसेर छोरीले पढ्दै गर्दाखेरि कतै छोरी बिग्रिन्छ कि कतै अर्कोसँग जान्छ कि भन्ने जुन समाजको नकारात्मक सोचहरू छ भने पुरुष जहाँ गए पनि छोरो उसले जे पनि गर्न सक्छ भनेर हामीले जति व्यवहारमा आदर्शहरू छाँटे पनि यो समाजमा हुने विभेद, लैङ्गिक विभेदताहरू जति पनि छ्यापछ्याप मात्रामा हामीहरूले देखेका छौँ। यसलाई चिर्नको लागि जुन हामीहरूले आजैदेखि पाणिनी गाउँपालिकादेखि नै सुरुवाती गरेका छौँ, यसलाई 16 दिनसम्म लानको लागि हामीले 8वटै वडाहरूमा विभिन्न किसिमका घटना दर्ता साप्ताहिक कार्यक्रमहरू लगायत जनचेतनामूलकहरू कार्यक्रम गर्ने र मेरो आफ्नो भित्री मन के छ भने एक दिन यो मानव अधिकार को विषयमा अलिकति विज्ञ प्रशिक्षक ल्याएर पनि यहाँ एक दिन अलि सामूहिक रूपमै एक दिन पालिकामा पनि त्यो कार्यक्रम गर्ने हामीहरूले जुन प्लान बनाएका छौँ त्यो पनि गर्नेछौँ भन्दै यो जुन 16 दिने कार्यक्रम लैङ्गिक हिंसा सम्बन्धी 16 दिने कार्यक्रमको भव्य सफलताको शुभकामना दिँदै यी कार्यक्रमहरू हामीहरूले निरन्तरता दिनेछौँ भन्दै मेरा भनाइ।